आजको राशिफल। आज श्रावण महिनाको 2 गतेका लागि सबैभन्दा भाग्यशाली राशि कुन कुन रहनुहुनेछ? आजको मेषदेखि मीन राशि अन्तर्गत तपाईको कुन राशि हो, बाह्रै राशिका लागि राशिफल, पञ्चाङ्ग, बाह्र बेलादेखि लिएर सबै कुराको जानकारी लिएर उपस्थित भएको छु म जीवन नेउपाने। यहाँहरू सबैजनालाई स्वागत गर्दछु। हामीलाई मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हेर्दै हुनुहुन्छ। आजको सबैभन्दा बेस्ट राशि, आजको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा, आर्थिक, सामाजिक, राजनीतिक सबै कुराको जानकारी मैले यो राशिफल खण्डमा प्रस्तुत गर्नेछु। यो भिडियो पुरा हेर्नुहोला हजुरहरूले पनि र अन्तिममा बार बेलाको जानकारी पनि मैले हजुरहरूलाई गराउनेछु। कमसेकम अरू नसके पनि दैनिक रूपमा हामीले बिहान पञ्चाङ्ग श्रवण गऱ्यौँ भनेदेखि एकदमै दिन राम्रो र सकारात्मक हुने भएको हुनाले दैनिक रूपमा पञ्चाङ्ग राशिफल हजुरहरू सबैले श्रवण गर्नुहोला। आजको लागि भाग्योदय गराउनका लागि कुन मन्त्र जप्नुपर्छ त्यो पनि जानकारी म यहाँहरूलाई प्रस्तुत गर्नेछु भन्दै आउनुहोस् ढिला नगरिकन पञ्चाङ्ग खण्डबाट शुभारम्भ गरौँ। आज श्रावण महिनाको 2 गते रहेको छ, शनिबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान शनिदेव। तपाईँले विशेष प्रकारका कर्महरू गर्दै हुनुहुन्छ भने भगवान शनिदेवलाई स्मरण गरेर कर्महरू गर्नुहोला। तदनुसार 2026 जुलाईको आज 18 तारिक रहेको छ। बिहान सूर्य 5:20 उदाउनुहुनेछ, बेलुका 6:59 अस्ताउनुहुनेछ। दिनमान रहेको छ 13 घण्टा 39 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 22 मिनटको। विशेष गरेर रौद्र नाम गरेको संवत्सर भगवान सूर्यनारायण उत्तरायण गोचर गर्दै हुनुहुन्छ। वर्षा ऋतु रहेको छ भने श्रावण मास चलेको छ, तर चन्द्रमान अनुसार आषाढ शुक्ल पक्षको आज चतुर्थी तिथि रहेको छ, शनिबार रहेको छ। पूर्व फाल्गुनी नक्षत्र, वरियान योग, भद्राकरण, सूर्य कर्कट राशिमा, देवगुरु कर्कट राशिमा नै, चन्द्रमा सिंह राशिमा गोचर गरिरहनु भएको छ। सिंह राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईँका राशिका लागि आजको दिन कस्तो रहला, कुन क्षेत्र राम्रो, सबै चर्चा परिचर्चा हामी गर्नेछौँ। पक्कै पनि अन्तिममा म हजुरहरूलाई बार बेलाको जानकारी पनि दिनेछु। आजको दिनको सबैभन्दा बेस्ट समय कहिलेबाट कहिले चल्नेछ र सबैभन्दा खराब समय कहिलेबाट कहिले चल्नेछ, त्यो सबै कुराको जानकारी यहाँहरूलाई हामी प्रस्तुत गर्नेछौँ। यो भिडियो पुरा हेर्नुहोला। पुरा हेरेर हजुरहरूले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन राशि हजुरहरूको राशिफलले जस्तो भने पनि यहाँहरूको दिन आज विशेष सकारात्मक रहोस् भन्दै हजुरहरू आफ्नो कुण्डली हेराउन चाहनुहुन्छ, कुनै पनि कुराहरूको जानकारी लिन चाहनुहुन्छ भने हजुरहरूले हामीसँग प्रत्यक्ष कुराकानी गरेर सबै सेवाहरू अनलाइनको मार्फतबाट भेटेरै पनि हजुरहरूले सेवाहरू लिन सक्नुहुनेछ भन्दै आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल। मेष राशि। तपाईको मेष राशि हो भने आज तपाईको राशिबाट पञ्चम भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा पञ्चमे सुखम कार्य विघातकृत भन्ने फल प्राप्त भइरहेको देखिन्छ। तपाईको नामको अक्षर चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरहरूबाट नाम शुभारम्भ भएका छन् भने तपाईको मेष राशि तपाईका लागि आज सामान्यतया पञ्चम भावमा गोचर गर्नुभएको चन्द्रमाले मानसिक रूपमा उत्साह उमङ्गमा वृद्धि गर्नुहुने देखिन्छ। तपाई सृजनशीलतामा हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि विशेष रहनेछ। बुद्धि, ज्ञान, विवेकको प्रयोगबाट राम्रा कार्यहरू तपाईले सम्पन्न गर्न सक्नुहुनेछ। तर सामान्य कार्यमा तपाईको अमूल्य समय भने आज खर्च हुन सक्नेछ। आज आत्मविश्वास र नेतृत्व क्षमतामा अभिवृद्धि हुने देखिन्छ। नयाँ योजना बनाउँदै हुनुहुन्छ भने तपाईले बनाउनुभएका योजनाहरू अगाडि बढाउन अनुकूल समय आज रहला। जागिर तथा व्यवसायमा नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। आफूभन्दा ठुलाको साथ सहयोग तपाईले आज राम्रो पाउनुहुनेछ। व्यापारको क्षेत्र राम्रो रहनेछ। आकर्षणहरू बढ्नेछ। लगानी गर्दाखेरि दीर्घकालीन सोच विचार पुर्याएर लगानी गर्दा अझ राम्रो हुनेछ। आर्थिक पक्ष सबल रहला, सन्तोषजनक रहनेछ। रोकिएका कार्यहरू पुनः आज शुभारम्भ हुन सक्ने सम्भावनाहरू पनि रहेको देखिन्छ। तपाई विद्यार्थी वर्ग हुनुहुन्छ, अध्ययन अध्यापनमा रुचि राख्नुहुन्छ भने आज अध्ययनमा रुचि अझ बढ्नेछ। सन्तान पक्षबाट शुभ समाचार प्राप्त गर्न सक्नुहुनेछ। परिवारमा मेलमिलाप रहन सक्नेछ। ज्येष्ठ सदस्यको सुझाव मानेर अगाडि बढ्दा आजको दिन तपाईलाई विशेष लाभप्रद हुने देखिन्छ। प्रेम सम्बन्धमा आत्मीयता आज बढ्न सक्छ। दाम्पत्य सुखमा केही साझेदारी समझदारी अपनाउनु पर्नेछ। स्वास्थ्यमा सामान्य रहला। त्यस्तै गरेर आत्मनिर्भर रहेर अगाडि बढ्ने दिन आज रहेको छ। खानपिनमा भने सावधानी तपाईले अपनाउनु होला। सामाजिक तथा राजनीतिक क्षेत्रमा प्रभाव तपाईको आज राम्रो पर्नेछ। नेतृत्व क्षमतामा अभिवृद्धि हुनेछ। नेतृत्व गर्ने अवसर तपाईले आज प्राप्त गर्न सक्नुहुनेछ।
त्यस्तै गरेर वैदेशिक अध्ययन अध्यापनमा हुनुहुन्छ भने आजको दिन तपाईको लागि विशेष रहला। रोजगारीको क्षेत्रमा विशेष मन जाला। यात्रा गर्दै हुनुहुन्छ भने आजको यात्रा सकारात्मक रहला। आजको शुभ अङ्क 9। आजको लागि शुभ रङ रातो। आजको शुभ देवता हुनुहुन्छ हनुमान। आजको लागि मन्त्र रहेको छ ओम हम हनुमते नमः। वृष राशि। तपाईको वृष राशि हो र तपाईले वृष राशि हेर्ने गर्नुभएको छ। इ उ ए ओ बा बी बु बे बो यी अक्षरहरूबाट तपाईको नामाक्षर शुभारम्भ भएको छ। तपाईको राशिका लागि आजको हेर्ने हो भने चन्द्रमा तपाईको राशिबाट चतुर्थ भावमा गोचर गरिरहनु भएको छ। शास्त्रीय प्रमाणका आधारमा हेर्ने हो भने रोगो मानार्थ नाशम भन्ने फल प्राप्त भएको छ। सामान्यतया चतुर्थस्थ चन्द्रमाले घर परिवार मानसिक शान्ति तथा सुखमा केही उतार चढाव गराउन सक्ने देखिन्छ। विशेष गरेर कुण्डलीमा ग्रह गोचर अन्तर्गत ग्रहहरू बलिया छन् भने तपाईका लागि आजको दिन विशेष रहन सक्नेछ। पारिवारिक जिम्मेवारीहरू बढ्नेछ। घरायसी काममा मन जानेछ। सोच विचार गरेर तपाईले आजको दिन निर्णय लिनुहोला। जागिर तथा अर्काको कार्यमा काम गर्नेहरूका लागि केही जिम्मेवारीहरू बढे तापनि दिनको उत्तरार्धको समय तपाईका लागि विशेष रहन सक्नेछ। त्यस्तै गरेर आज विद्यार्थीवर्गका लागि खर्चमा केही वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। एकाग्रताको साथमा अगाडि बढ्नु राम्रो लाभप्रद रहनेछ। प्रेम सम्बन्धमा केही सुमधुरता आउन सक्नेछ। स्वास्थ्यमा छाती, पेट र निद्रा सम्बन्धी समस्याबाट तपाईँ पीडित हुनुहुन्छ भने आजको दिन खानपानमा विशेष विचार पुर्याउनुहोस्। सार्वजनिक क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भने पनि आजको दिन बोल्दाखेरि विशेष सतर्कता अपनाउनु पर्नेछ। अनावश्यक विवादबाट तपाईँ आज टाढा रहनुभयो भने तपाईँको लागि हितकर साबित हुन सक्नेछ। राजनीतिक क्षेत्रमा धैर्यताको आज आवश्यकता रहेको छ। त्यसै गरेर यात्रा गर्दै हुनुहुन्छ भने आज गर्नुभएको यात्रा तपाईँको लागि लाभप्रद रहन सक्नेछ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहनेछ 6 अङ्क। शुभ रङ रहेको छ सेतो रङ। शुभ देवता रहनुभएको छ भगवान शिव। त्यस्तै आजको लागि शुभ मन्त्र रहेको छ ओम नमः शिवाय। मिथुन राशि। तपाईको मिथुन राशि हो र मिथुन राशि हेर्ने गर्नुभएको छ, यानि कि तपाईको नाम का, की, कु, घ, ङ, छ, के, को, हा यी अक्षरहरूबाट सुरुवात भएका छन्। तपाईले मिथुन राशि हेर्ने गर्नुभएको छ भने आज तपाईको राशिबाट तृतीय भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईका राशिका लागि पराक्रम, आत्मविश्वास, साहस, आँट र कार्यक्षमतामा अभिवृद्धि हुने योग बनेका देखिन्छन्। सामान्य आज परिश्रम गरे अनुसारको प्रतिफल तपाईले राम्रो पाउन सक्नुहुनेछ। काममा केही ढिलासुस्ती हुन सक्ने सम्भावना रहे तापनि दिनको उत्तरार्धको समय भने तपाईको एकदमै राम्रो व्यतीत हुनेछ। जागिर तथा व्यवसायमा प्रगतिका अवसर प्राप्त हुनेछन्। नयाँ सम्झौताहरू सफलतातर्फ जान सक्नेछन्। व्यापारी वर्गका लागि आम्दानी बढ्न सक्ने सम्भावना रहनेछ। सञ्चार, सूचना, प्रविधि, शिक्षा क्षेत्र तपाईको लागि आज राम्रो देखिन्छ। आर्थिक पक्षको कुरा गर्ने हो भने आजको दिन तपाईका लागि आर्थिक पक्ष अत्यन्तै बलियो र सबल हुने सम्भावना रहेको छ। रोकिएका कामहरू पुरा हुन सक्नेछन्। विद्यार्थी वर्ग तपाईँ हुनुहुन्छ भने अध्ययन अध्यापनमा रुचि बढ्नेछ। लामो समयदेखि रोकिएका कार्यहरू तपाईको आज सहजै रूपमा अगाडि बढ्न सक्नेछ। दाजुभाइ र आफन्तको साथले मन प्रसन्न रहनेछ। प्रेम सम्बन्धमा विश्वास बढेर जानेछ। दाम्पत्य जीवन तपाईको आज सुखद र आनन्दमय रहन सक्नेछ। त्यस्तै गरेर स्वास्थ्यमा उत्साह बढ्नेछ। नियमित योग व्यायाम गरेर अगाडि बढ्नेहरूका लागि आजको दिन अझ राम्रो देखिन्छ। सामाजिक र राजनीतिक क्षेत्रमा तपाईँ सक्रिय हुनुहुन्छ भने तपाईँका लागि आज मान सम्मान विशेष बढ्न सक्ने सम्भावना रहेको छ। सामान्य लामा छोटा कुनै यात्राहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँले गर्न खोज्नुभएको यात्रा तपाईँको लाभदायक रहन सक्नेछ, तपाईँको हितकर हुन सक्ने देखिन्छ।
तपाईंका लागि। त्यस्तै गरेर आजको दिन कुनै पनि विवाद हुने क्षेत्रमा तपाईँ नजानुहोस्। विदेशमा हुनुहुन्छ भने ठुला लगानी तपाईले आजको दिनमा नगर्नुहोस्। आजको लागि शुभ अङ्क तपाईको राशिका लागि रहेको छ 5 अङ्क। त्यस्तै गरी तपाईको राशिका लागि शुभ रङ रहेको छ हरियो रङ। त्यस्तै गरेर आजको लागि शुभ देव हुनुहुन्छ भगवान गणेशजी। त्यसै गरी आजको लागि मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नुहोस्। कर्कट राशि। तपाईको कर्कट राशि हो र कर्कट राशि हेर्ने गर्नुभएको छ भने तपाईको राशिका लागि आजको दिन के कस्तो रहला त? सामान्य तपाईको नामको अक्षर हि, हु, हे, हो, डा, डी, do, day, dough यी अक्षरहरूबाट शुभारम्भ भएको छ भने तपाईको कर्कट राशि रहनेछ। सामान्यतया आजको दिन कर्कट राशि हुनेहरूका लागि तपाईको राशिबाट द्वितीय भावमा गोचर गर्नुभएको चन्द्रमा, द्वितीय भावको चन्द्रमाले धनलाभ, शुभप्रद भन्ने फल प्राप्त गरिरहेको छ। सुख प्रदान गर्ने, शुभ सुख दुईटै प्रकारका कुराहरू तपाईलाई दिने स्थिति देखिन्छ। तपाईका लागि धन, विद्या, वाणी, परिवार र भोजन सम्बन्धी क्षेत्रमा विशेष शुभ रहनेछ आजको दिन। त्यस्तै गरेर तपाईको व्यवहार पनि आज सबैले रुचाउने खालको हुन सक्छ। आर्थिक पक्ष मजबुत रहने देखिन्छ। आम्दानीका नयाँ अवसर प्राप्त हुन सक्नेछन्। जागिर तथा व्यवसायमा स्थिर प्रगति हुन सक्नेछ। नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने आजको योजना कार्यान्वयनतर्फ जान सक्नेछ। आजको लागि अनुकूल समय रहेको देखिन्छ। व्यापारमा ग्राहकहरूको विश्वास तपाईले जित्न सक्नुहुनेछ। रोकिएका आर्थिक कारोबारहरू अगाडि बढ्न सक्नेछन्। पारिवारिक वातावरण पनि आजको लागि सुखद रहन सक्नेछ। आफन्तजनसँगको सम्बन्ध र भेटघाटले अझ प्रगति उन्नति हुँदै जानेछ। विद्यार्थी वर्ग तपाईँ हुनुहुन्छ भने आजको दिन अध्ययन अध्यापनमा राम्रो उपलब्धि हासिल तपाईँले गर्न पाउनुहुनेछ। प्रेम सम्बन्धमा सुमधुरता बढ्न सक्नेछ। दाम्पत्य सुखमा केही कमी भए तापनि दिनको उत्तरार्धको समय पारिवारिक वातावरण तपाईँका लागि राम्रो बन्न सक्नेछ। स्वास्थ्यमा सामान्य राम्रो परिवर्तन हुन सक्नेछ। खानपिनलाई सन्तुलन राखेर अगाडि बढ्नुहोस्। सामाजिक तथा राजनीतिक क्षेत्रमा मान सम्मान प्रतिष्ठा वृद्धि हुनेछ। तपाईको वाणीको राम्रो प्रभाव आज पर्न सक्ने सम्भावना रहेको छ। वैदेशिक कारोबार वा अध्ययनसँग सम्बन्धित कार्यमा आजको दिन शुभ सङ्केत प्राप्त भएको छ। धार्मिक तथा राजनीतिक कार्यमा हुनेहरूका लागि आजको दिन विशेष रहन सक्ला। तपाईँ आज विशेष प्रकारका कुनै नयाँ कार्य शुभारम्भ थालनी सुरुवात गर्दै हुनुहुन्छ भने तपाईका लागि आजको दिन विशेष रहन सक्नेछ। आजको लागि तपाईको राशिका लागि शुभ अङ्क रहेको छ 2 अङ्क। शुभ रङ रहेको छ सेतो रङ। त्यस्तै गरेर शुभ देवता हुनुहुन्छ माता लक्ष्मी। आजको लागि मन्त्र रहेको छ ओम श्री महालक्ष्म्यै नमः। आजको लागि यो मन्त्र जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईका लागि दिन अत्यन्तै राम्रो हुनेछ। आजको दिन सिंह राशि हुनेहरूका लागि के कस्तो रहनेछ? तपाईको राशिको नाम मा, मी, मु, मे, मो, टा, टी, टु, टे, टो यी अक्षरहरूबाट शुभारम्भ भएको छ भने तपाईको राशि रहनेछ सिंह राशि। आजको दिन तपाईको राशिमै गोचर गरिरहनु भएको चन्द्रमा आज तपाईका लागि विशेष फलदायक रहने देखिन्छ। उत्साह, आत्मविश्वास, व्यक्तित्वमा विशेष प्रभाव आजको दिन तपाईको राशिलाई पार्ने देखिन्छ। पुष्टि भन्ने फल प्राप्त भइरहेको छ। सामान्यतया तपाईको राशिमा अन्न लाभ भन्ने फल प्राप्त भएको हुनाले धार्मिक क्षेत्रमा हुनुहुन्छ, कृषक क्षेत्रमा कृषिमा हुनुहुन्छ भने आजको दिन विशेष रहने देखिन्छ। त्यसै गरेर व्यक्तित्वलाई प्रभावशाली बनाउन सक्नुहुनेछ। कार्यक्षमतामा अभिवृद्धि आजको दिन हुनेछ। त्यसै गरी तपाईले आज कुनै पनि प्रकारका नेतृत्वहरू लिनुपर्ने छ भने आजको दिन तपाईका लागि विशेष रहन सक्नेछ।
आत्मविश्वास उच्च रहनेछ। रोकिएका योजनाहरू पुनः अगाडि बढ्नेछन्। जागिर तथा व्यवसायमा नयाँ अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा ठुलाको साथ र सहयोग राम्रो पाउनुहुनेछ। मान सम्मान, इज्जत, प्रतिष्ठा राम्रो हुनेछ। व्यापारी वर्ग हुनुहुन्छ भने आज तपाईले गर्नुभएको व्यापार व्यवसायबाट मनज्ञ लाभ तपाईले हासिल गर्न सक्नुहुनेछ। त्यसै गरेर आर्थिक अवस्था आज केही बलियो भएर जानेछ। आम्दानीका नयाँ स्रोतहरू आज खुल्न सक्नेछन्। विद्यार्थी वर्ग तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईँका लागि विशेष भगवान शिवजीलाई स्मरण गरेर शुभारम्भ गर्नुहोस्। दिनलाई अझ राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि अनुसन्धान अध्ययनको क्षेत्र आज विशेष राम्रो रहने देखिन्छ। त्यसै गरेर आफ्नाले साथ दिनेछन्, पराईहरू टाढा भएर जानेछन्। पारिवारिक सुखमा अभिवृद्धि हुनेछ। प्रेम सम्बन्धमा पनि आजको दिन विशेष सकारात्मकता आउन सक्नेछ। दाम्पत्य सुख यथावत रहनेछ। स्वास्थ्य सुधार आउनेछ। नियमित योग व्यायाम गरेर अगाडि बढ्ने गर्नुभएको छ भने आजको दिन अझ राम्रो रहन सक्ला। आर्थिक, सामाजिक, राजनैतिक क्षेत्र सामान्य रहनेछ, तर तपाईले विशेष प्रकारका कुनै मान सम्मान मिल्ने खालका कार्यहरूमा तपाईँ सहभागी बन्दै हुनुहुन्छ भने आजको दिन तपाईका लागि विशेष रहन सक्ला। विदेशमा हुनेहरूका लागि दिनको उत्तरार्धको समय आज विशेष रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसैगरी आजको देव हुनुहुन्छ सूर्य नारायण। आज तपाईले ओम सूर्याय नमः यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नुहोस्, दिन राम्रो हुनेछ। कन्या राशि। तपाईको कन्या राशि हो र कन्या राशि हेर्ने गर्नुभएको छ भने तपाईका राशिका लागि आजको दिन कुन क्षेत्र राम्रो रहला त? आउनुहोस् कुरा गरौँ। टो, पा, पी, पु, ख, ण, ठ, पे, पो यी अक्षरहरूबाट नाम शुभारम्भ तपाईको भएको छ। तपाईको राशि कन्या रहनेछ। तपाईको राशिका लागि आज तपाईको राशिबाट 12औं भावमा गोचर गर्नुभएको चन्द्रमा, जस कारणले गर्दाखेरि आज रोगो धनव्यय भन्ने फल प्राप्त भएको छ। रोग व्याधिले बिमार हुनुहुन्छ, पीडित हुनुहुन्छ भने आजको दिन अलिकति सतर्कता अपनाउनु पर्नेछ। द्वादशस्थ चन्द्रमा जसले खर्चमा वृद्धि गराउनुहुनेछ, मानसिक रूपमा चिन्ताको महसुस तपाईले गर्न सक्नुहुनेछ। त्यो भएर आजको दिन अलिकति सतर्कता अपनाउनु पर्नेछ। खर्च गर्दै हुनुहुन्छ, कुनै आर्थिक पक्षलाई विशेष प्रयोग गर्न लाग्नु भएको छ भने आजको दिन विशेष जग्गा जमिन किनबेच या चाहिँ ठुला लगानीहरू आजको दिन नगर्नुहोला। तर केही जिम्मेवारीहरू तपाईलाई आज थपिन सक्नेछन्। व्यापारी वर्ग हुनुहुन्छ भने आजको दिन राम्रै रहनेछ। स्वास्थ्यमा केही निन्द्रा, आँखा, पेट सम्बन्धी समस्या हुनेहरूका लागि विशेष सावधानी अपनाएर अगाडि बढ्नु आज राम्रो हुनेछ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अलिकति अल्छीपन ज्यादा लाग्न सक्नेछ। पारिवारिक सम्बन्धहरू सकारात्मकता भएर गए तापनि दिनको उत्तरार्धको समयमा तपाईले भगवान भोलेनाथलाई स्मरण गर्नुहोस्। प्रेम सम्बन्ध सामान्य रहनेछ। राजनीतिक क्षेत्र सामान्य मात्र रहनेछ। विवादहरू हुन सक्छ। आजको दिन बोल्दाखेरि विचार पुर्याउनुहोला। त्यसै गरेर अध्यात्ममा जोडिनेहरूका लागि आजको दिन विशेष रहन सक्छ। आध्यात्मिक यात्रा गर्दै हुनुहुन्छ, कुनै नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ ठाउँको भ्रमण गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँका लागि विशेष दिन रहला। त्यस्तै गरेर दिनको उत्तरार्धको समय एकदमै राम्रो बनाउनका लागि भगवान शिवजीलाई स्मरण गर्नुहोस्। आजको लागि शुभ अङ्क रहेको छ तपाईँको राशिका लागि 4, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसैगरी देव हुनुहुन्छ भगवान विष्णु। आजको लागि तपाईँको लागि मन्त्र रहेको छ ओम नमो नारायणाय। यो मन्त्र जप्नुहोस्, दिन राम्रो हुनेछ। तुला राशि। आजको दिन तपाईँको तुला राशि हो र तुला राशि हेर्ने गर्नुभएको छ भने तपाईँको राशिका लागि तपाईँको राशिबाट एकादश भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि सर्वलाभ सुखावह भन्ने फल प्राप्त भइरहेको देखिन्छ। तपाईँको राशि रा, री, रु, रे, रो, ता, ती, तु, ते यी अक्षरहरूबाट नाम शुभारम्भ भएको छ भने तपाईँको तुला राशि तपाईँका लागि आज एकादश चन्द्रमाले मित्र, आय, धनको क्षेत्रलाई विशेष राम्रो बनाउने देखिन्छ। मनोरञ्जनात्मक क्षेत्रमा राम्रो हुनेछ।
आज तपाईले सबैको साथ, सहयोग र हौसला प्राप्त गर्नुहुनेछ। आय आर्जनमा वृद्धि हुनेछ। रोकिएका योजनाहरू कार्यान्वयनतर्फ जानेछन्। रोजगारीमा पदोन्नतिका योगहरू बनेको छ। अवसरहरू तपाईले पाउनुहुनेछ। व्यापार व्यवसायमा राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक पक्ष सुदृढ भएर जाने देखिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ, अध्ययन अध्यापनमा रुचि छ, उत्साही हुनुहुन्छ, मेहनती हुनुहुन्छ। तपाईका लागि आजको दिन विशेष हुन सक्छ। पारिवारिक सुखमा वृद्धि हुनेछ। प्रेम सम्बन्धमा सामान्य मात्रै रहे तापनि दिनको उत्तरार्धको समय आर्थिक दृष्टिकोणले व्यापारी वर्गहरूका लागि र विशेष गरेर सेवा प्रदायक क्षेत्रमा रहनेहरूका लागि आजको दिन विशेष रहन सक्ने सम्भावना देखिएको छ। सामाजिक राजनीतिक क्षेत्र प्रतिस्पर्धात्मक हुन सक्छ। आज मित्र तथा शुभचिन्तकको साथले गर्दा दिनको पूर्वार्ध र उत्तरार्धको समय नै तपाईका लागि आज विशेष हुन सक्नेछ। आजको लागि तपाईको राशिका लागि शुभ अङ्क रहेको छ 7 अङ्क। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। आजको लागि मन्त्र रहेको छ ओम श्री कृष्णाय नमः। यो मन्त्र भगवान कृष्णजीको यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोस्। तपाईको दिन आज विशेष प्रकारको राम्रो हुनेछ। वृश्चिक राशि। तपाईको वृश्चिक राशि हो र वृश्चिक राशि हेर्ने गर्नुभएको छ भने तपाईको राशिका लागि आज विशेष गरेर दशम भावमा गोचर गरिरहनु भएको चन्द्रमा का आधारमा तपाईको राशिका लागि के कस्तो रहनेछ हामी सम्पूर्ण कुराको चर्चा परिचर्चा गर्नेछौँ। पक्कै पनि तपाई वृश्चिक राशिको हुनुहुन्छ, यानि कि तो, ना, नि, नु, ने, नो, या, इ, यु, यी अक्षरहरूबाट तपाईको नाम शुभारम्भ भएको छ। तपाईको वृश्चिक राशि हो र वृश्चिक राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईको राशिका लागि कार्यक्षेत्रमा एकदमै पदोन्नतिका योगहरू बनेका छन्। कुनै पनि पदोन्नति नभएर, पद प्रतिष्ठामा वृद्धि नभएर चिन्तित हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो भनेदेखि आजको दिन तपाईको लागि विशेष रहन सक्छ। सार्वजनिक जीवन तपाईको लागि शुभ रहन सक्नेछ। पारिवारिक साथ र सहयोग राम्रो पाउने सम्भावना देखिएको छ। त्यसै गरेर तपाईले गर्नुभएको कार्यको उचित मूल्याङ्कन आज हुनेछ। तपाईको लागि आज कार्यक्षेत्रमा उल्लेखनीय सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ। रोजगारीमा पदोन्नति वा नयाँ जिम्मेवारीहरू मिल्न सक्ला। आज व्यापार विस्तारका लागि अनुकूल र अत्यन्तै राम्रो समय देखिएको छ। नयाँ सम्झौता गर्दै हुनुहुन्छ भने पनि तपाईले गर्नुभएको आजको सम्झौता विशेष सफलतातर्फ जान सक्नेछ। आर्थिक पक्ष मजबुत रहनेछ। लगानीबाट लाभ प्राप्त हुने सङ्केत प्राप्त भएको छ। विद्यार्थी वर्ग तपाईँ हुनुहुन्छ भने आजको दिन अध्ययन अध्यापनको क्षेत्रबाट विशेष लाभ तपाईलाई मिल्नेछ। केही निर्णयहरू लिँदै हुनुहुन्छ भने आजको दिन उत्तरार्धको समय तपाईले पितासँग या आफूभन्दा ठुलासँग सोधेर विचार गरेर कुनै पनि प्रकारका निर्णयहरू लिनुभयो भने त्यो निर्णय तपाईका लागि विशेष रहन सक्छ। पारिवारिक साथ तपाईले पाउनुहुनेछ। प्रेम सम्बन्धमा स्थिरताको भाव आउन सक्छ। स्वास्थ्यमा केही सजगता अपनाउनु पर्नेछ भने प्रेम सम्बन्ध तपाईको लागि सकारात्मक बन्न सक्नेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, व्यापारको क्षेत्र विशेष तपाईका लागि आज राम्रो रहनेछ। दिनको उत्तरार्धको समय भने तपाई आर्थिक सामाजिक क्षेत्रमा विशेष केही कार्यहरू गर्दै हुनुहुन्छ भने मान सम्मान र इज्जत पनि राम्रो पाउन सक्नुहुनेछ। आजको लागि तपाईको राशिका लागि शुभ अङ्क 8, शुभ रङ रातो, शुभ देव हुनुहुन्छ भगवान कार्तिकेय। आजको लागि मन्त्र रहेको छ ओम स्कन्धाय नमः। ओम स्कन्दाय नमः। यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नुहोस्। तपाईको दिन आज विशेष प्रकारको हुनेछ। धनु राशि। आजको दिन धनु राशि हुनेहरूका लागि के कस्तो रहला? तपाईको धनुराशि हो भने तपाईको राशिबाट आज नवम भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईका राशिका लागि के कस्तो रहनेछ हामी चर्चा गर्नेछौँ। ए, यो, भा, भी, भू, धा, फा, ढा, भे यी अक्षरहरूबाट तपाईको नाम शुभारम्भ भएको छ भने तपाईको राशि धनु। धनुराशिका लागि आजको दिन नवम भावमा गोचर गर्नुभएको चन्द्रमाले विशेष गरेर मान, राज्य प्रद भन्ने फल प्राप्त भएको देखिन्छ। मान सम्मान राज क्षेत्रबाट विशेष प्रकारका कुनै पनि सकारात्मक र नकारात्मक उतार चढावका कुनै पनि राम्रा कर्म गर्नुभएको छ भने राज क्षेत्रबाट विशेष फाइदा हुनेछ र नराम्रा कर्म गर्नुभएको छ भने राजकाज क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट तपाईलाई केही हानि नोक्सानी पनि हुन सक्नेछ। आज विशेष गरेर सकारात्मक भएर अगाडि बढ्नु तपाईको लागि विशेष हुने देखिन्छ। आजको दिन भाग्यले साथ दिनेछ। पिताको साथबाट अगाडि बढ्नाले रोकिएका कार्य पुनः अगाडि बढाउन सक्नुहुने सम्भावना पनि देखिन्छ। रोजगारीको क्षेत्र, व्यवसायको क्षेत्रमा केही अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरेर आफूभन्दा ठुलाको साथ सहयोग राम्रो पाउनुहुनेछ। व्यवसायमा हुनुहुन्छ, व्यापारमा हुनुहुन्छ भनेदेखि तपाईको लागि आजको दिन विशेष रहनेछ। आर्थिक पक्ष बलियो हुने सम्भावना पनि आज देखिएको छ। आय स्रोत सम्भावना भन्दा राम्रो हुनेछ। विद्यार्थीवर्ग हुनुहुन्छ, उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ भने आजको दिन अनुकूल समय तपाईलाई रहन सक्छ। प्रतियोगिता, परीक्षा जस्ता कार्यहरूमा सहभागी बन्दै हुनुहुन्छ भने पनि तपाईको लागि आजको दिन राम्रो हुनेछ। परिवारमा आर्थिक सामाजिक कार्यहरू हुन सक्नेछन्। ज्येष्ठ नागरिकको साथ र सहयोगबाट, आशीर्वादबाट आजको दिनको शुभारम्भ गर्नुहोस्, तपाईका लागि विशेष हुनेछ। प्रेम तथा दाम्पत्य सुखमा विश्वास र वृद्धि हुने सम्भावना रहेको छ। स्वास्थ्यमा सामान्य रहला। नियमित दिनचर्यालाई अगाडि बढाउनुहोला। नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ कार्यको शुभारम्भ गर्दै हुनुहुन्छ भने आजको दिन नगर्नुहोस्। सामाजिक राजनीतिक क्षेत्र राम्रै रहनेछ। मान प्रतिष्ठा तपाईको वृद्धि हुन सक्नेछ। तीर्थयात्रा, धार्मिक कार्य, धार्मिक क्षेत्र सम्बन्धी कार्यहरूमा सहभागी हुनेहरूका लागि आजको दिन केही हदसम्म सकारात्मक र राम्रो रहन सक्ने सम्भावना देखिएको छ। तपाईको राशिका लागि आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसै गरेर शुभ देवता हुनुहुन्छ भगवान विष्णु। आजको लागि मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोस्। तपाईको दिन आज विशेष सकारात्मक बन्नेछ। मकर राशि। तपाईको मकर राशि हो र मकर राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईको राशिबाट अष्टम भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईको राशिका लागि के कस्तो फल प्राप्त हुँदैछ त? सामान्य भो, जा, जी, जु, खी, खु, खे, खो, गा, गी यी अक्षरहरूबाट तपाईको नाम शुभारम्भ भएको छ। तपाईको मकर राशि हेर्ने गर्नुभएको छ तपाईले भने आज क्लेशोपमृत्यु भयम भन्ने फल प्राप्त भइरहेको देखिन्छ। अष्टमस्थ चन्द्रमाले सामान्यतया मानसिक रूपमा उतार चढावको, भावनात्मक रूपमा केही कमजोरीको फिल गराउन सक्ने सम्भावना देखिन्छ। आकस्मिक घटनाहरू हुन सक्ने सम्भावना पनि रहेको छ। सामान्य कुनै लामा दूरीका यात्रा गर्दै हुनुहुन्छ, कुनै प्रकारका लगानी गर्दै हुनुहुन्छ, व्यापार व्यवसायमा विस्तार गर्ने काम गर्दै हुनुहुन्छ भने आजको दिन धेरै सोच विचार गरेर मात्रै गर्नु तपाईको लागि उपयोगी हुन सक्छ। आज हतारमा कुनै पनि प्रकारका निर्णयहरू तपाईले नलिनुहोस्। आज धैर्यताको साथमा अगाडि बढ्नुहोस्, तपाईका लागि विशेष रहनेछ। जागिर तथा व्यवसायमा सामान्य दबावको महसुस तपाईले आजको दिनमा गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण जिम्मेवारीहरू तपाईले परिपूर्ण गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा जोखिम उठाउँदै हुनुहुन्छ भने तपाईले त्यस्ता प्रकारका जोखिमहरू आजको दिन नउठाउनुहोला। पुराना कारोबारहरू भने तपाईले यथावत रूपमा सञ्चालन गरेर अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक पक्षमा खर्चमा वृद्धि हुन सक्ने, केही घाटा नोक्सानहरू हुन सक्ने भएको हुनाले ऋण लेनदेनको कार्य पनि आज तपाईले नगर्नुहोस्। विद्यार्थी तपाईँ हुनुहुन्छ भने निरन्तरतालाई कायम गरेर अगाडि बढ्नुहोस्, उपलब्धि हासिल हुनेछ। परिवारमा सामान्य मतभेद हुन सक्ने सम्भावना भएको हुनाले बोल्दा विचार पुर्याउनुहोस्। प्रेम सम्बन्ध सामान्य रहनेछ। एक अर्काको भावनालाई बुझ्ने प्रयास गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा रक्तचाप, पेटसँग सम्बन्धित तपाईँ बिमार हुनुहुन्छ भने आजको दिन अलिकति सावधान अपनाउनु पर्नेछ।
सामाजिक राजनीतिक क्षेत्र विवादास्पद र अभिव्यक्तिका कारणले गर्दाखेरि तपाईँ केही विवादमा पर्न सक्ने सम्भावना पनि रहेको हुनाले आजको दिनलाई विचार पुर्याउनुहोस्। आर्थिक साधना गर्ने विचारमा हुनुहुन्छ, धार्मिक साधना गर्ने विचारमा हुनुहुन्छ, त्यसै गरेर अध्यात्ममा जोडिनु भएको छ भने आजको दिन यहाँहरूका लागि केही हदसम्म सकारात्मक र ऊर्जावान बन्न सक्नेछ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, त्यसैगरी शुभ देव हुनुहुन्छ भगवान शिव। आजको लागि मन्त्र रहेको छ ओम नमः शिवाय। यो भगवान शिवजीको मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोस्। तपाईँका लागि आजको दिन एकदमै राम्रो र एकदमै सकारात्मक बन्नेछ। कुम्भ राशि। तपाईँको कुम्भ राशि हो र कुम्भ राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिबाट सप्तम गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईँको दिन कस्तो रहला? गु, गे, गो, सा, सी, सु, से, सो, दा यी अक्षरहरूबाट नाम शुभारम्भ भएको छ भने पक्कै पनि तपाईँको कुम्भ राशि हुनेछ। तपाईँको राशिबाट सप्तम भावमा गोचर गर्नुभएको चन्द्रमा, सामान्यतया चन्द्रमा सप्तम भावमा गोचर गर्दा द्रव्य प्राप्ति सुख भन्ने फल प्राप्त भइरहेको हुन्छ। सामान्यतया आजको दिन तपाईँका लागि धन सम्पत्ति वृद्धि हुने दिनका रूपमा, व्यापार व्यवसायको क्षेत्रलाई उन्नति प्रगतिमा लाने दिनका रूपमा विश्लेषण गर्न सकिन्छ। तपाईँ सार्वजनिक क्षेत्रमा कार्य गर्नुहुन्छ भने तपाईँका लागि आजको दिन विशेष रहला। त्यसै गरेर मान सम्मानमा वृद्धि हुन सक्ने सम्भावना पनि रहला। दाम्पत्य सुखमा आजको दिन तपाईँको लागि एकदमै राम्रो हुने सङ्केत प्राप्त भएको छ। त्यसै गरेर तपाईँ साझेदारी व्यवसायमा हुनुहुन्छ भने तपाईँले सोच्नुभएको कार्यहरू आज सरल तरिकाले सम्पन्न हुन सक्ने सम्भावना रहेको छ। जागिर तथा व्यवसायमा नयाँ सम्झौता वा सहकार्य गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यापारमा ग्राहकले विचार पुर्याए अनुसारको, ग्राहकले सोचे अनुसारका व्यापार व्यवसाय तपाईँले विस्तार गर्न सक्नुहुनेछ। नयाँ सम्झौताहरू अपनाउन सक्नुहुनेछ। नयाँ सम्झौता अनुसारका कार्यहरू गर्न सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने आजको दिन तपाईँको लागि विशेष हुन सक्ने सम्भावना देखिन्छ। विद्यार्थीवर्ग तपाईँ हुनुहुन्छ, तपाईँ अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँका लागि उपलब्धिमूलक रहनेछ। परिवारमा सुखद वातावरण कायम हुनेछ। आज साथ सहयोग तपाईँले सबैको पाउनुहुनेछ। प्रेम सम्बन्धमा आत्मीयता अझ बढ्न सक्नेछ। स्वास्थ्य सामान्य रहला। नियमित व्यायाम योग गरेर अगाडि बढ्नेहरूका लागि आजको दिन विशेष रहला। सामाजिक तथा राजनीतिक क्षेत्रमा विशेष प्रकारका कार्यहरू तपाईँले आज सम्पन्न गर्न सक्नुहुनेछ। नयाँ चिन्जान भविष्यका लागि उपयोगी बन्न सक्नेछ। छोटो दूरीका यात्राहरू र तपाईँले गर्नुभएको व्यवस्थापकीय भेटघाटले गर्दाखेरि तपाईँको जीवनका लागि अमूल्य त्यस्ता कार्यहरू तपाईँले आज सम्पन्न गर्न सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ, आजको दिन तपाईँका लागि अझ सकारात्मक र अझ राम्रो हुन सक्ने सम्भावना देखिन्छ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहेको छ 7 अङ्क। त्यस्तै शुभ रङ रहेको छ आजको दिनका लागि निलो रङ। आजको लागि देवता हुनुहुन्छ भगवान गणेशजी। आजको लागि तपाईँको राशिका लागि मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र जप्नुहोस्, तपाईँको दिन एकदमै सकारात्मक बन्नेछ। मीन राशि। तपाईँको मीन राशि हो। मीन राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिबाट षष्ठम भावमा, छैटौँ भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि आजको दिन के कस्तो रहला त? आउनुहोस् चर्चा परिचर्चा गरौँ। दि, दु, थ, झ, य, दे, दो, चा, ची यी अक्षरहरूबाट नाम तपाईँको शुभारम्भ भएको छ भने तपाईँको मीन राशि रहन्छ। सामान्यतया षष्ठ भावमा गोचर गर्नुभएको चन्द्रमा जसले वित्त लाभ, शत्रुनाश भन्ने फल प्राप्त भएको देखिन्छ। सामान्यतया शत्रुवर्गबाट आजको दिन बच्नुपर्नेछ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने शत्रुवर्गहरू केही हदसम्म पराक्रमी हुन सक्ने सम्भावना पनि रहनेछन् र कमजोर हुन सक्ने सम्भावना पनि रहनेछन्। तपाईले सामान्यतया तपाईको जन्मकुण्डलीमा ग्रहहरू अत्यन्तै बलिया छन् भने तपाईको शत्रुहरू एकदमै कमजोर बन्नेछन्। तर तपाईको जन्मकुण्डलीमा यदि ग्रहहरू एकदमै नकारात्मक छन् भने तपाईका शत्रुवर्ग आज विशेष बलवान हुन सक्नेछन्। त्यो भएर आज शत्रुवर्गबाट भने तपाई बच्नु पर्नेछ। आज व्यापार व्यवसायमा केही अवसरको योग बनेको छ। तपाईले केही अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ, तर त्यो अवसरलाई भने तपाईले समयमा नै चिन्नुहोला। कार्यालयमा कार्यक्षमतामा अभिवृद्धि हुनेछ। कार्यालयमा तपाईले आफ्नो अनुकूलका कार्यहरू गर्न पाउनुहुनेछ। ग्राहकलाई प्रसन्न गर्न सक्नुहुनेछ। आर्थिक पक्ष सुदृढ रहला। रोकिएका रकम, रोकिएका कार्यहरू तपाईको आज अगाडि बढ्न सक्नेछ। रोकिएका रकमहरू प्राप्त गर्न सक्नुहुनेछ। पुराना लगानीबाट लाभ मिल्न सक्ने सम्भावना पनि आज देखिएको छ। विद्यार्थीवर्गहरूका लागि अध्ययन अध्यापनमा रुचि बढ्नेछ। प्रतियोगिता परीक्षा जस्ता कार्यहरूमा सहभागी बन्दै हुनुहुन्छ भने आजको दिन उत्साह उमङ्गका साथमा अगाडि बढ्नुहोस्, अझ राम्रो हुनेछ। पारिवारिक वातावरण अत्यन्तै राम्रो हुनेछ। घर परिवारसँगको सम्बन्धले तपाईको मन अझ उत्साही र उमङ्गी बनाउनेछ। ज्येष्ठ व्यक्तिको सुझाव मानेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य जीवन आज विश्वसनीय बन्नेछ। आपसी समझदारीले आजको दिन अझ उन्नति र प्रगति भएको महसुसमा पुग्नेछ। स्वास्थ्यमा केही सुधार आउन सक्नेछन्। पुराना सामान्य समस्याहरूबाट तपाईलाई राहत मिल्न सक्ने सम्भावनाहरू पनि आज देखिएको छ। नियमित व्यायाम, पर्याप्त आराम र सन्तुलित आहारले तपाईको दिन आज अझ राम्रो बनाउनेछ। सामाजिक राजनीतिक क्षेत्रमा आज तपाईले राम्रो प्रभाव र राम्रो नेतृत्वको भूमिका वहन गर्न पाउनुहुनेछ। नेतृत्वको भूमिकाले गर्दा तपाईले सबैको मन प्रसन्न गराउन सक्नुहुनेछ। समाजको कार्यहरू लोकप्रियताका साथमा तपाईले विशेष प्रकारका लोकलाई उत्साहित हुने खालका कार्यहरू गर्न पाउनुहुनेछ। वैदेशिक क्षेत्र तपाईका लागि आज विशेष रहनेछ। रोजगारी र सरकारी क्षेत्रमा केही सकारात्मकता आउन सक्नेछ। छोटा दूरीका यात्राहरू तपाईका लागि विशेष रहनेछ। कुनै पनि प्रकारका यात्रामा निस्कँदै हुनुहुन्छ भने आजको दिन तपाईका लागि विशेष रहन सक्छ। तर सामान्यतया मामा घरको साथ र सहयोगबाट आजको दिन अझ राम्रो हुनेछ। शत्रुवर्गबाट र ऋण लेनदेनको कार्यबाट भने आजको दिन तपाईँ बच्नु पर्नेछ। विदेशमा हुनुहुन्छ भने आजको दिन तपाईका लागि विशेष रहनेछ। व्यापारी व्यवसायीहरूका लागि अझ विशेष विदेशमा हुनेहरूका लागि रहन सक्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आजको देवता हुनुहुन्छ भगवान विष्णु। आजको लागि तपाईको राशिका लागि मन्त्र रहेको छ ओम नमो नारायणाय। यो मन्त्र जप्नुभयो भने तपाईको दिन आज एकदमै राम्रो हुनेछ। पक्कै पनि आज हामीले यो राशिफल खण्ड प्रस्तुत गरेका छौँ। यो राशिफलमा मेषदेखि मीनसम्मको तपाईको कुन राशि हो, बाह्रै राशिमध्ये जुनसुकै राशि भए पनि राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैको आजको दिन ऊर्जावान, सकारात्मक र अत्यन्तै राम्रो होस्। भगवानसँग यही कामना, यही प्रार्थना गर्दछौँ। र अब हामी कुरा गर्नेछौँ आजको बार बेला तपाईँले कुनै पनि राशिफलहरू हेर्न चाहनुहुन्छ, राशिफलहरू थाहा छैन, थाहा पाउन चाहनुहुन्छ भनेदेखि हामीसँग हजुरहरू सम्पर्क गरेर कुण्डलीहरू हेराउन सक्नुहुनेछ, ग्रह दशाहरू शान्ति गराउन सक्नुहुनेछ, पूजापाठदेखि लिएर सम्पूर्ण सेवाहरू यहाँहरूले लिन सक्नुहुनेछ भन्दै ढिला नगरिकन शुभारम्भ गरौँ। आज तपाईँले विशेष प्रकारका कुनै कर्महरू गर्दै हुनुहुन्छ भने यो बार बेला तपाईँको लागि अत्यन्तै इम्पोर्टेन्ट र अत्यन्तै विशेष हुन सक्छ। सामान्य आज बिहानको समय 5:20 देखि बिहान 7:02 सम्मको समय आज काल समय रहनेछ। त्यस्तै गरेर बिहान 7:02 बिहानको समय 8:44 सम्मको समय आज शुभ समय रहनेछ। त्यस्तै गरेर बिहान 8:44 बिहान 10:36 सम्मको समय आजको समय रोग समय रहनेछ। त्यस्तै गरेर 10:26 12:08 सम्म आज उद्वेग समय रहनेछ।
12:08बाट 1:50सम्म चर समय, 1:50बाट 3:32सम्म लाभ समय, 3:32बाट 5:18सम्म अमृत समय, 5:18बाट बेलुकाको 8:16सम्म आज काल समय अत्यन्तै खराब समय रहनेछ। त्यस्तै गरेर बेलुका 8:16बाट बेलुका 9:33सम्म लाभ समय, त्यस्तै 9:33बाट 10:50सम्म उद्वेग समय, 10:50बाट रात्रिको 12:07सम्म शुभ समय, त्यस्तै रात्रिको 12:07बाट रात्रिको 1:24सम्म अमृत समय, 1:24बाट रात्रिको 2:41सम्म चर समय, रात्रि 2:41बाट रात्रिको 3:58सम्म रोग समय, 3:58बाट बिहान 5:15सम्म पुनः काल समय रहनेछ। यसका साथमा आजको राशिफल, आजको पञ्चाङ्ग, आजको बारबेला सबै कुराको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। देशबाट विदेशबाट कुन कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, हजुरले हेर्ने गर्नुभएको छ, यहाँहरू सबैलाई फेरि पनि राष्ट्रदेव पशुपतिनाथको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। भगवानको कृपाले, राष्ट्रदेव पशुपतिनाथको कृपाले, भोलेनाथको आशीर्वादले यहाँहरूले सोच्नुभएको, यहाँहरूले आँट्नुभएका सम्पूर्ण कार्यहरू परिपूर्ण हुन्। भगवानसँग, राष्ट्रदेव पशुपतिनाथसँग यही कामना, यही प्रार्थना गर्दै भोलि यसै समयमा सम्पूर्ण कुराको जानकारी लिएर सदाझैँ भोलि पनि म उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोला। यहाँहरू सबैले सोच्नुभएका कार्यहरू परिपूर्ण हुन्, यहाँहरूले आँट्नुभएका कार्यहरू सबै परिपूर्ण हुन्। राष्ट्रदेव पशुपतिनाथको कृपा, भोलेनाथको आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। श्रावण महिना चलिरहेको छ। साउन महिनामा विशेष भगवान शिवजीको उपासना आराधना कसरी गर्नुपर्दछ, हामीले के के कुराहरूलाई विचार पुर्याउनु पर्दछ, कस्ता कस्ता नियमहरू पालना गर्नुपर्दछ, यावत कुराहरूको जानकारी हामीले प्रस्तुत गरिरहेका छौँ। हजुर सबैजना मयूर टेलिभिजनमा जोडिनुहोला र टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई फेरि पनि 2083 सालको आजको विशेष गरेर साउनको यो विशेष अवसरको शुभकामना प्रस्तुत गर्दै भोलि यसै समयमा राशिफल, पञ्चाङ्ग र बारबेलाको जानकारी लिएर उपस्थित हुने बाचाको साथमा मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आशीर्वाद प्राप्त होस्। हर हर महादेव, घर घर महादेव। ओम शान्तिरस्तु। ओम कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। अस्तु। ओम शान्तिरस्तु।